नमस्ते, म प्रशिक्षक सुरेश प्रसाद दासको तर्फबाट यहाँहरूलाई मलंगवा नगरपालिकाद्वारा सञ्चालित अनलाइन लोकसेवा तयारी कक्षामा हार्दिक स्वागत छ। र आजको विषयवस्तु भनेको सदाझै तपाईहरूलाई नेपालको इतिहास सम्बन्धी, लोकसेवा सम्बन्धी अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु। र त्यसमा आजको विषयवस्तु भनेको हाम्रो पहिला नेपालको इतिहासको सेरोफेरोमा हामी सुरुवात गर्न जाँदैछौँ। र नेपालको इतिहास सम्बन्धीको शुभारम्भ हामीले गर्दाखेरि नेपालको इतिहास वा इतिहास शब्दावलीको अर्थ के हुन्छ भन्दाखेरि विगतका घटनाहरूको व्याख्या वा वर्णनलाई हामीले इतिहास भनेर बुझ्छौँ र त्यसमा पनि पञ्चम वेद भनेर पनि इतिहासलाई नै बुझिन्छ। त्यस्तै नेपाल शब्दको पहिलो उल्लेख, सर्वप्रथम नेपाल शब्दको उल्लेख भएको अभिलेख हामीले हेर्छौँ भने बसन्त देवको टिस्टुङ अभिलेख हो र यो विक्रम सम्वत 569 को पनि अथर्व परिशिष्टमा उल्लेख भएको थियो। र नेपाल भन्नाले जुन हाम्रो नेपाल देश छ त्यो नेपाल शब्दको नेवारी भाषामा अर्थ हेर्दा नेको अर्थ मध्य र पालको अर्थ भनेको देश, अर्थात् मध्य देश अर्थात् बीचमा पर्ने देश हिसाबले यो चिन्ह भारतको बीचमा अवस्थित भएको हुनाले नेपाललाई भनेको नेवारी भाषामा मध्य देश हिसाबले पनि यसलाई हामीले शाब्दिक अर्थ लगाउन सक्छौँ। र इतिहास शिरोमणि वा इतिहासका जीवित ठेली भनेर बाबुराम आचार्यलाई बुझिन्छ। इतिहास शिरोमणि वा इतिहासका जीवित ठेली भनेर कसलाई बुझिन्छ भन्ने प्रश्न आयो भने बाबुराम आचार्य हो। त्यस्तै नेपाल शब्दको उल्लेख सर्वप्रथम भएको अथर्व वेदमा र नेपाल उपत्यका हालको जुन हाम्रो नेपाल उपत्यका रहेको छ त्यो पहिला विशाल दहको रूपमा थियो र त्यो दह भनेको नागदह थियो भन्ने नेपाल उपत्यकालाई बसोबास योग्य बनाउने भनेको व्यक्ति मञ्जुश्रीले हालको चोभार डाँडामा त्यहाँनिर आफ्नो तरबारले डाँडालाई काटी नागदहको पानीलाई निकास योग्य बनाइसकेपछि मात्र त्यहाँ बसोबास योग्य भएको भन्ने उल्लेख रहेकोमा त्यसलाई नेपाल उपत्यकालाई बसोबास योग्य बनाउने व्यक्ति त्यस हिसाबले भन्दाखेरि मञ्जुश्री र मञ्जुश्री भनेको चीनबाट आएका थिए भन्ने। अब बसोबास योग्य मञ्जुश्रीले बनाइसके पश्चात भनेको त्यहाँ बस्ती बसाल्ने क्रममा त्यस बस्तीको पालन पोषण गर्ने भन्ने व्यक्ति नेमुनि नामको ऋषिले र यसको आधारमा पनि नेपाल हुन गएको भन्ने हाम्रो इतिहास हेर्न सक्छौँ। त्यस्तै मञ्जुश्रीलाई हिन्दूहरूले मान्य स्वरूप बनेको सरस्वतीको रूपमा मान्दछन् भन्ने, बौद्धहरूले यसलाई भनेको बोधिसत्वको रूपमा मान्दछन्। र नेपाल आउने प्रथम बुद्धको कुरा गर्छ भने विपस्वी बुद्ध हो। नेपाल आउने प्रथम बुद्धको कुरा गर्छ भने विपस्वी बुद्ध। र यसरी नेपाल शब्दको हामीले विभिन्न युगमा नेपालको नामलाई भनेको हामीले हेर्छौँ भने सतयुगमा नेपाललाई सत्यवती भनेर बुझिन्थ्यो। त्यस्तै त्रेतायुगमा तपोवन, यहाँनिर हेर्दा सत्ययुग सबाट सत्यवती, त्यस्तै त्रेतायुग तपोवन, द्वापर युगमा मुक्ति सोपानो, कलियुगमा हालको अवस्थामा हाम्रो नेपाल हो भन्ने। त्यस्तै ऋग्वेदमा उल्लेख भएको हाम्रो नेपाल भनेको कुन शब्दावलीमा हो भन्दाखेरि हिमवत खण्डका रूपमा भनेको ऋग्वेदमा हामी नेपालको उल्लेख भएको भेटाउन सक्छौँ। र नेपालको इतिहासको शासन क्रमलाई, वंशावली क्रमलाई हामीले हेर्दाखेरि नेपालमा सर्वप्रथम शासन गर्ने वंश भनेको गोपाल वंश र प्रथम गोपाल वंशी राजा वा नेपालका प्रथम राजा भनेर कुरा गर्छौँ भने त्यसमा भुक्तमान वा धर्माकर वा भूमिगुप्त भन्नु एउटै हो, केही फरक छैन। र प्रथम गोपाल वंशी राजा वा नेपालका प्रथम राजा।
भनेपछि भुक्तमान वा धर्माकर वा भूमिगुप्त एउटै व्यक्तिका नाम हुन्। र इतिहासकार राइटका अनुसार हामीले हेर्छौँ भने नेपालमा शासन गरेका गोपाल वंशावली राजा जम्मा कतिजना थिए भन्दाखेरि 8 जना राजा र 8 जना राजाले कति वर्षसम्म शासन गरे भन्दाखेरि 521 वर्षसम्म शासन गरेका हुन्। र अन्तिम गोपालवंशी राजा प्रथम भनेको धर्माकर भयो वा भूमिगुप्त। त्यस्तै अन्तिम गोपालवंशी राजा भन्छ भने यक्षगुप्त हो। र शासन केन्द्र गोपाल वंशको शासन केन्द्र भनेको माता तीर्थमा थिए। र नेपालको सबैभन्दा पुरानो वंशावली रहेको इतिहासको कुरा गर्छ भने गोपालवंशी वंशावली भनेको नेपालको सबैभन्दा पुरानो वंशावली हो। र पशुपतिको ज्योतिर्लिङ्ग जुन छ त्यो प्राप्त भएको वंश भनेको गोपाल वंश। र यसैमा भनेको एउटा कथा पनि छ। गोपाल वंशले गएर भनेको एउटा ग्वालाले गाई चराउन जाँदा त्यसको गाईले सधैँ दुध भन्ने एक स्थानमा चुहाउने गर्थ्यो र त्यो दुध चुहाउने ठाउँमा त्यो ग्वालाले खनेर हेर्दाखेरि त्यहाँ पशुपतिको ज्योतिर्लिङ्ग प्राप्त भएको भन्ने उल्लेख हिसाबले त्यसै सन्दर्भमा पशुपतिको ज्योतिर्लिङ्ग प्राप्त भएको वंश भनेको गोपाल वंश भनेर हामीले बुझ्छौँ। अब गोपाल वंशावली पश्चात अहिर वंशको सन्दर्भमा हेर्दा प्रथम अहिरवंशी वा आभिरवंशी एउटै हो, फरक छैन, भनेको बर सिंह हुन्। र अन्तिम अहिरवंशी राजा भनेको भुवन सिंह हो। र यसको शासन केन्द्र वा राज्य केन्द्र राजधानी भनेको शङ्खमूलमा थियो। र इतिहासकार कर्क पेट्रीका अनुसार शासन गर्ने अहिरवंशी राजा जम्मा नेपालमा 3 जना र तीनटैले मिलेर 111 वर्षसम्म शासन सत्ता चलाएका थिए। र त्यसमा पहिलो भनेको बर सिंह, अन्तिम भनेको भुवन सिंह भन्ने बीचमा भनेको जय सिंह, यसरी भनेको तीनटा अहिरवंशी वा आभिरवंशी राजा बर सिंह, जय सिंह र भुवन सिंहले जम्मा 111 वर्षसम्म शासन गरेका थिए भन्ने इतिहास हामीले भेटाउन सक्छौँ। त्यस्तै किराँत अहिरवंशी वा आभिर वंश पश्चात भनेको किराँत वंशको सन्दर्भमा हेर्दा प्रथम किराँती राजा वा प्रथम किराँतवंशी राजा भनेको एलम्बर हुन्। छैठौं किराँती राजा भनेको हुम्मती हो र महाभारतको युद्धमा पाण्डवलाई साथ दिएको भनेको यही छैठौं किराँती राजा हुम्तीले हो भन्ने। सातौं किराँती राजा जिते दास्ती हुन् र जिते दास्तीको पालामा गौतम बुद्ध काठमाडौँ आएको भन्ने किंवदन्ती छ। सातौं किराँती राजा जिते दास्तीको पालामा गौतम बुद्ध भनेको काठमाडौँ आएको उल्लेख हामीले पाउँछौँ। त्यस्तै चौधौं किराँती राजा भनेको एस्थुङको र यसको पालामा सम्राट अशोक भनेको नेपाल आएको उल्लेख हामीले पाउँछौँ। र अन्तिम किराँती राजा भनेको गस्ती र यसरी यसको राजधानी केन्द्र वा भनेको शासन केन्द्रको कुरा गर्छौँ गोकर्ण माता तीर्थ हुन्। र यसमा किराँतवंशी राजाको कुरा गर्दाखेरि प्रथम एलम्बर, छैठौं हुम्ती, सातौं जितेदास्ती, चौधौं भनेको एस्थुङको र अन्तिम गस्ती। र कसको पालामा के भएको भन्ने प्रसङ्ग हिसाबले यसमा सोधिएको प्रश्नावलीहरू भएको हुनाले यो जम्मैको बारेमा हामीले पहिलो, छैठौं, सातौं, चौधौं, अन्तिम किराँती राजाको नामावली कृपया तपाईहरूले अध्ययन गर्दा यसलाई गहिरेर अध्ययन गरिदिनु होला। किराँत कालका केही शब्दावलीहरू छन्, विभिन्न वंशकाल शासनकालका केही शब्दावलीहरू लोकसभा पोइन्ट अफ भ्यूले अति नै महत्त्वपूर्ण। त्यसमा हेर्दा हाङ, किराँत कालमा हाङ भनेर राजालाई बुझिन्थ्यो भन्ने तुम्याङ भनेर मन्त्रीलाई जनाउने यो शब्दावली हुन्। त्यस्तै चुम्लुङ भनेको भारदारी परिषद हो। यो भारदारी परिषदमा को को हुन्थे भन्दाखेरि राजा, मन्त्रीहरू, उच्च सैनिक अधिकारी तथा जनताबाट छानिएका दुईजना रहने गरी यो चुम्लुङ भनेको भारदारी परिषद त्यो बेलाको हाम्रो शासन चलाउने परिषदको अति महत्त्वपूर्ण भारदारी परिषद थिए। भन्ने सोमवंशीको कुरा गर्दाखेरि सोमवंशको इतिहासलाई हेर्दाखेरि प्रथम सोमवंशी राजा भनेको निमिष, त्यस्तै अन्तिम सोमवंशी राजा भन्ने भने भास्कर वर्मा हुन् भन्ने शासन केन्द्र यसको गोदावरी जुन ललितपुरमा अवस्थित रहेको छ त्यहाँ भनेको सोमवंशी शासन केन्द्र थियो भन्ने लिच्छवी काल नेपालको इतिहासको अति नै महत्त्वपूर्ण यो शासनकाल हो र यसको कुरा गर्दाखेरि प्रथम लिच्छवी वंशी राजा भनेको जयदेव प्रथम हुन् भन्ने अन्तिम लिच्छवी वंशी राजा भनेको जय कामदेव र लिच्छवीहरूको नेपालमा आगमन भनेको भारतको वैशालीबाट भएको हो भन्ने नेपालको इतिहासको स्वर्ण युग भनेर कुन काललाई बुझिन्छ भन्ने प्रश्नावली धेरै पटक सोधिसकेको छ र यसको भनेको लिच्छवी काललाई बुझिन्छ र अंशुवर्मा, त्यसमा पनि अंशुवर्माको शासनकाललाई विशेष गरेर के बुझिन्छ भन्दाखेरि स्वर्ण युगको उपनामले चिनिन्छ। त्यस्तै लिच्छवीहरूको आदि पुरुष भनेर राजा सुपुष्पलाई बुझिन्छ। लिच्छवीहरूको आदि पुरुष भनेर राजा सुपुष्पलाई बुझिन्छ भन्ने नेपालको इतिहासको प्रथम प्रमाणिक राजाको प्रसंगमा हेर्छौँ भन्दाखेरि मानदेवलाई प्रथम प्रमाणिक राजा भनेको मानदेव, किन भन्दाखेरि मानदेव भन्दा पहिलाका राजाहरूको भनेको लिखित अभिलेख भेटिएको छैन। त्यस कारणले गर्दाखेरि नेपालको प्रथम प्रमाणिक राजा भनेको मानदेवलाई बुझिन्छ र नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा भनेको अंशुवर्मा हुन्। लिच्छवीकालीन राजा अंशुवर्मा आदर्श शासकको उपनामले परिचित। त्यस्तै सर्वप्रथम यहाँ शब्दावली हेर्नुहोस् त, महाराजा धीराज, महासामन्त, कलाभिमानी, पशुपति पदानुगृहित जस्ता पदवीहरू धारण गर्ने राजा र बोधि वा बोधिसत्वको अवतार मानिने लिच्छवी राजा भनेको अंशुवर्मा हुन्। पुनः एकचोटि हेर्नुहोस्, धेरैचोटि सोधेको हो। सर्वप्रथम महाराज अधिराज उपाधि प्राप्त गर्ने अंशुवर्मा, महासामन्त उपाधि धारण गर्ने अंशुवर्मा, कलाभिमानी भनेर कसलाई बुझिन्छ? अंशुवर्मा। त्यस्तै पशुपति पदानुगृहित पदवी धारण गर्ने प्रथम राजा अंशुवर्मा। त्यस्तै भनेको बोधिसत्वको अवतारको रूपमा मानिने लिच्छवी राजा कोन भन्दाखेरि अंशुवर्मालाई बुझिन्छ भन्ने लिच्छवी कालमा एउटा शब्दावली थियो जानपद। जानपद भन्नाले कसलाई बुझाउँछ भन्दाखेरि गाउँमा बस्ने जनतालाई के भनिन्छ? जानपद भनेर बुझिन्छ भन्ने लिच्छवीकालीन अभिलेखहरूको भाषा भन्दाखेरि त्यो बेला संस्कृत थियो। लिच्छवीकालीन जति पनि अभिलेखहरू लेखिन्थे त्यसको भाषा भनेको संस्कृत। त्यस्तै लिच्छवी कालमा प्रचलित लिपिको कुरा गर्छु भने प्रचलित लिपि भनेको गुप्त लिपि थियो र लिच्छवी कालमा वस्तुको तौलिन प्रयोग गरिने साधन भनेको तुला दण्ड हुन्। र लिच्छवी कालमा एक जातिले अर्को जातिसँग विवाह गरेमा लाग्ने भनेको के थियो भन्दा त्यो बेला अन्तर्जातीय विवाहमा भनेको वर्णशंकर भन्ने शब्दावली हो र यो भनेको अन्तर्जातीय विवाहसँग सम्बन्धित शब्दावली वर्णशंकर। त्यस्तै लिच्छवी कालको त्रिकर धेरै इम्पोर्टेन्ट हो, धेरैचोटि सोधेका छन्। त्रिकर अन्तर्गत कुन कर पर्दैन भनेर भाग, भोग र कर। त्रिकर अर्थात् भाग भनेको अन्न उत्पादन बालीमा लगाइने भनेको भाग हो, पशुहरूमा लगाइने भनेको भोग हो भने व्यापार व्यवसायमा लगाइने भनेको यो कर हो। र यसरी त्रिकर अन्तर्गत भाग, भोग र कर भनेर हामीले बुझ्छौँ। र लिच्छवी कालमा अधिकरण भनेको चारवटा अधिकरण थिए। यो भनेको कार्य गर्ने अड्डाहरू हुन्। लिच्छवीकालीन शासन सत्ता सञ्चालनका अड्डाहरू भनेको चारवटा र त्यसले अधिकरण भनेर बुझिन्छ। यो चारवटा अड्डामा कुथेर, मागचोक, लिङ्गबल, सुली वा सोल, जसमा कुथेर अधिकरणले के कार्य गर्दथे भन्दाखेरि राजस्वको सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डा भनेको कुथेर अधिकरण हो। र यसमा सोध्ने शब्दावली भनेको प्रश्नावली भनेको कस्तो भन्दाखेरि कुनै एउटा शब्दावली दिएर यसले के कार्य गर्दथे भन्ने हिसाबको प्रश्नावली हुन्छ। र त्यसमा कुथेर अधिकरणले राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्थे भन्ने, मापचोक अधिकरणले विवाह, पारपाचुके भनेको सम्बन्ध विच्छेद हो तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्था गर्ने निकाय भनेको मापचोक अधिकरण र लिङ्गबलले कुलो तथा खाने पानी सम्बन्धी कार्यको व्यवस्था गर्ने निकाय हुन्।
लिङ्गबलले कुलो तथा खानेपानी सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकाय हुन् भन्ने सुली वा सोल भनेको पञ्चपराध सम्बन्धी मुद्दाहरू हेर्ने निकाय हुन्। यो पञ्चपराध अन्तर्गत के के पर्दछन् भन्दा यसको कुरा गर्छौँ भने चोरी, हत्या, परस्त्री हरण, राजद्रोह र ती अपराधमा सघाउने भनेर यसरी पाँचवटा अपराधलाई सम्मिलित गरेर पञ्चपराध सम्बन्धी मुद्दा हेर्ने निकाय भनेको सुल्ली वा सोल र यो कुथेर अधिकरण, मापचोक अधिकरण, लिङ्गबल, सुल्ली वा सोल भनेको लिच्छवी कालमा रहेका चार अधिकरणहरू हुन्। र लिच्छवी कालका करहरूको कुरा गर्दा त्रिकर अन्तर्गत भाग, भोग र कर। भाग भनेको कृषि उत्पादनमा लगाइने कर, पशुपालनमा भोग हो भन्ने कर भनेको व्यापार वाणिज्यमा लगाइने कर हुन्। त्यस्तै सिंकर भनेर फर्निचरमा दाउरा काठमा लगाइने कर। त्यस्तै तैल कर भनेको तेलमा हो, तैल कर तेलमा लगाइने कर। चैल कर भनेको कपडामा लगाइने कर हुन् भन्ने मल्ल कर भनेको भैँसीमा लगाइने कर। त्यस्तै सुक्कर कर भनेको सुँगुरमा लाग्ने कर। आपन कर भनेको पसलमा लगाइने कर हुन् भन्ने गोयुध कर भनेको मनोरञ्जनमा लगाइने कर हुन्। त्यस्तै पिण्डक भनेको मालपोतको तिरो हो भन्ने पलाण्डु कर भनेको प्याजमा लगाउने कर हुन्। र लिच्छवीकालीन करहरू पश्चात हामीले लिच्छवीकालीन कार्यालयहरूको प्रशासनिक इकाइहरूको कुरा गर्दाखेरि कुथेर अघि पनि हेऱ्यौँ, विभिन्न करहरू राजस्वहरूसँग सम्बन्धित यो अधिकरणमा कुथेर अधिकरणले विभिन्न करहरू उठाउने अड्डा हुन् भन्ने मापचोक भनेको विवाह, व्रतबन्ध, सम्बन्ध विच्छेद हेर्ने अड्डा हुन्। सुल्ली वा सोल भनेको पञ्चपराध सम्बन्धी मुद्दा हेर्ने अड्डा। लिङ्गबल भनेको गाउँका मुद्दा मामिला, कुलो, नहर, बाटो आदि निर्माण गर्ने अड्डा हुन् भन्ने अन्तरासन र परमासन हामीलाई धेरै कन्फ्युजन हुने, न्यायिक निर्णय दिन बस्ने राजा सहितको सभामा पनि यसको अझ अन्तरासन परमासन छुट्टा छुट्टै अर्को स्लाइडमा हामीले हेर्छौँ। तर न्यायिक निर्णय दिने भनेको सभा भनेको अन्तरासन र परमासन हुन्। अग्रहार भनेको शिक्षा सम्बन्धी काम गर्ने संस्था हुन् भन्ने भट्टाधिकरण भनेको जात र धर्मको रेखदेख गर्ने संस्था भनेको भट्टाधिकरण। विष्टि भन्नाले झारा वा श्रमको बन्दोबस्त गर्ने संस्था भनेको तत्कालीन लिच्छवीकालीन भनेको विष्टि संस्थाले गर्थ्यो भन्ने वृत्ति अधिकरण भनेको जागिर तथा तलब आदि दिने अड्डा भन्ने बजार अड्डा भन्नाले भन्सार सम्बन्धी काम गर्ने अड्डा हुन् भन्ने ग्राम भनेको सबैभन्दा तल्लो प्रशासनिक इकाइलाई ग्राम भनिन्थ्यो भन्ने ग्रामको प्रमुखलाई प्रधान भनेर बुझिन्थ्यो। यहाँ दुईटा शब्द छ, ग्राम भनेको सबैभन्दा तल्लो प्रशासनिक इकाइलाई भनेको ग्राम र प्रधान भनेको ग्रामको प्रमुखलाई भनेर बुझिन्थ्यो। त्यस्तै तल भनेको मध्य खालको गाउँ र त्यसको प्रमुखलाई तलसी भन्ने द्रङ भनेको विकसित गाउँ। यहाँ तिनटा शब्दावली, सबैभन्दा तल्लो भनेको ग्राम, तल भनेको मध्य खालको गाउँ हो र यसको प्रमुखलाई तलसी भन्ने, द्रङ भनेको विकसित गाउँ तथा व्यापारिक केन्द्र र प्रमुखलाई भनेको कुथेर। यसरी हेर्दाखेरि हाम्रो हरेकमा शब्दावली ग्राम सबैभन्दा तल एकाइ र यसको प्रमुखलाई प्रधान, तल भनेको मध्य खालको गाउँ यसको प्रमुखलाई तलसी, द्रङ भनेको विकसित गाउँ तथा व्यापारिक केन्द्र यसको प्रमुखलाई कुथेर भनेर यसरी यो तिनटा शब्दावली भनेको हाम्रो गाउँको स्वरूप हुन् भन्ने विषय भनेको त्यो बेला जिल्ला तथा प्रशासनिक एकाइलाई भनेर बुझिन्थ्यो, हालको जिल्ला प्रशासन कार्यालयलाई भनेर विषय र प्रमुखलाई भनेको विषयपति जुन अहिले प्रमुख जिल्ला अधिकारी छन्। त्यस्तै लिच्छवी कालमा कसलाई के भनेर भनिन्थ्यो भन्दा लिच्छवी कालमा नृप वा महाराजा अधिराज भनेर राजालाई बुझिन्थ्यो भने महासामन्त भनेर प्रधानमन्त्रीलाई प्रयोग गर्ने यो शब्दावली हो। महासामन्त सोध्छ यसमा प्रश्नावली, अफिसर समेतमा सोधिसकेका छन्। फलानु शब्दले विभिन्न शासनकालमा के बुझाउँथ्यो भन्ने प्रश्नावलीहरूमा जस्तो नृप वा महाराजा अधिराज भनेर राजा, महासमन्त भनेर प्रधानमन्त्री, त्यस्तै महा भन्ने शब्द लाग्ने बित्तिकै प्रधान भनेर जोड दिनु होला। सर्वदण्डनायक छ भने न्यायाधीश, जस्तै यहाँ हेर्नु सर्वदण्डनायक छ भने न्यायाधीश, महासर्वदण्डनायक भन्यो भने प्रधान न्यायाधीश, यति हो महाको। त्यसै दण्डनायक भनेर प्रहरी प्रमुखलाई बुझिन्थ्यो भने युवराजा भनेर भावी राजा जुनैले पनि युवराज भनेर हामीले सम्बोधन गर्छौँ। त्यस्तै अमात्य भनेर लिच्छवी कालमा मन्त्री स्तरीय अधिकारीलाई अमात्य भनेर बुझिन्थ्यो भने महाबलाध्यक्ष भनेको सेना प्रमुख र बलाध्यक्ष भनेको सेनापति। चारभाट भन्नाले गाउँ गाउँमा घुमी कर वसुल गर्ने व्यक्ति भनेको चारभाट। चाण्डाल भनेको शूद्रलाई सम्बोधन गरिन्थ्यो। भटनायक भनेको सेनाध्यक्ष हुन् भन्ने भट्ट भनेको सेना सिपाही। यो 2071 सालको अफिसरमा सोधेको छ। भट्ट भन्नाले केलाई बुझिन्थ्यो भन्दाखेरि सेना वा सिपाहीलाई। त्यस्तै वणिक भनेको साधारण व्यापारी, सार्थ भनेको व्यापारी, सार्थवाह भनेको व्यापारीको नाइके। यहाँ यो तिनटा शब्दावली हेर्नुहोस्। वणिक भनेको साधारण व्यापारीलाई भनेर, त्यस्तै सार्थ भनेको व्यापारी हो भने सार्थवाह भनेको व्यापारीको पनि नाइके। त्यस्तै प्रसादाधिकृत भनेको कार्यालय प्रमुखलाई सम्बोधन गर्ने शब्दावली, गोल्मिक भनेको सेनानायक र पीठाध्यक्ष भनेको राजगद्दी सम्बन्धी मुख्य काम गर्ने व्यक्ति भनेको लिच्छवी कालमा पीठाध्यक्ष थिए भन्ने। महाप्रतिहार भनेको त्यो बेलाको राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्ति हुन्। महाप्रतिहार राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्ति र प्रतिहार द्वारे भनेको राजाको हजुरिया गर्ने व्यक्ति, सामन्त भनेको प्रशासक, दूतक भनेको शाही घोषणा गर्ने व्यक्ति, राजाको सम्बोधन घोषणा गर्ने व्यक्ति हुन् भने अहिलेको प्रवक्ता जस्तो यो शब्द हुन्। भट्टारक भनेको राजाको निजी सचिव, प्रधान भनेर ग्राम प्रशासकलाई बुझिन्थ्यो भन्ने। लिच्छवी कालमा दण्डहरू पनि दिइन्थ्यो। अपराध गरेमा, गल्ती गरेमा त्यहाँनिर विभिन्न दण्डहरू दिने कार्य गरिन्थ्यो। त्यो बेलाको दण्डमा भनेको वाक दण्डको कुरा भनेको बोलीले हप्काउने भनेको वाक दण्ड हुन् भन्ने। धिक दण्ड भनेको शब्दावली प्रयोग गरेर बेइज्जत गरिन्थ्यो भन्ने त्यसलाई धिक दण्ड बुझिन्छ भन्दा अर्को धनदण्ड भनेको जरिवाना गर्ने, सम्पत्ति तिराउने, जुनैले पनि क्षतिपूर्तिको रूपमा भनेको दण्ड गरिन्छ, त्यो भनेको धन दण्ड हो। वध दण्ड भनेको अङ्ग छेदन, अपराधको प्रकृति हेरेर अङ्ग छेदन गर्ने कार्य गरिन्थ्यो भन्ने। न्यायिक निकायको अघि पनि हामी स्लाइडमा भन्यौँ, अन्तरासन र परमासन दुईटा लिच्छवीकालीन भनेको न्यायिक निकाय हुन्, जसमा अन्तरासन भनेको न्याय दिने राजा सहितको भनेको सभा इजलास भनेको अन्तरासन र परमासन भनेको पञ्चखत सम्बन्धी मुद्दा हेर्ने अधिकार भएको अड्डा भनेको परमासन हुन्। र अन्तरासनमा जहिले पनि विचार गरौँ, राजा सहितको न्यायिक सभा भनेको अन्तरासन भन्ने, परमासन भनेको पञ्चखत सम्बन्धी मुद्दा हेर्ने अधिकार भएको अड्डा भनेको परमासन हुन्। र यसरी हामीले यो भिडियोमा नेपालको इतिहास सम्बन्धी शब्दावली लगायत किराँत गोपालवंशी, किराँतवंशी, सोमवंशी, लिच्छवीवंशी सम्बन्धी विविध विषयमा भनेको जानकारी हामीले लियौँ, छलफल त्यो सम्बन्धमा रहेर सेरोफेरोमा रहेर हामीले गर्यौँ। र अबको अर्को भिडियोमा तपाईहरूलाई अझ यसपछिका वंशावलीको बारेमा अझ विस्तृत रूपमा लोकसेवामुखी विषयवस्तुमा छलफल गर्नेछौँ। हस्त, धन्यवाद।